मन्द मुस्कान हेरौं लाग्ने बोली हो कि कहिले, मन्द मुस्कान हेरौं लाग्ने बोली हो कि कहिले, चौबन्दीमा सजिएको चोली हो कि कहिले।
आहा। आहा।
तिमी ठुली म सानो भएपछि, तिमी ठुली म सानो भएपछि।
यहाँ राजनीति गर्नेले देश लुटेका छन्, जन्म कैदीहरू दिनकै जेल छुटेका छन्।
नेपाल मेरो म नेपाली सगरमाथा शिरले केही गर भन्दैछन् डाँडा पाखा भिरले।
नेपाल, भारत र चाहिँ पाकिस्तानका तिनजना गफिस्टहरू, गफाडीहरू।
खुसी साथमै राख्नुपर्छ, सार्नु कदापि हुन्न। खुसी साथमै राख्नुपर्छ, सार्नु कदापि हुन्न। विपत्ति सम्झेर आफैमा हार्नु कदापि हुन्न।
बाज हौ तिमी, बाज हौ तिमी।
तिमी ठुली म सानो भएपछि, तिमी ठुली म सानो भएपछि, तिमीलाई हेर्दा हेर्दै मेरो आँखो कानो भएपछि।
आहा।
तिमी ठुली म सानो भएपछि, तिमीलाई हेर्दा हेर्दै मेरो आँखो कानो भएपछि। आऊ अब त खुलेर पिरती लगाउँ, आऊ अब त खुलेर पिरती लगाउँ, कसरी चल्छ अझै बिरानो भएपछि।
ओ वाह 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 वाह।
एउटा डढिया साथीलाई सम्बोधन गरेर लेखेको छ। खाने बेला साथीलाई छोड्यौ तिमीले, सँगै खाने बाचा बन्धन तोड्यौ तिमीले, धोकेबाज
तोड्यौ तिमीले, बाज हौ तिमी, बाज हौ तिमी।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। चङ्गा गिलास मगाए तिम्रो लागि, जस भन्दै खाए तिम्रो तर
लागि आएनौ,
उतै साथीलाई ढाड्ने रहेछौ, केटीकै पछाडि
लाग्ने रहेछौ।
केटी सारुनी बोका
गयौ तिमी,
अस्ति पनि ढाकी जङ्गलतिर
गयौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, बाज हौ तिमी।
धोकेबाज हौ तिमी। जुठो खाँदै जा भएका थियौँ, लड्दै लड्दै कोठा गएका थियौँ, आज सम्झिँदैछु हिजोका दिन सम्झिएर, सँगै खाएका क्षण बल्झिएर पागल
हुँदैछु।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
मन्द मुस्कान हेरौं लाग्ने बोली हो कि कहिले, मन्द मुस्कान हेरौं लाग्ने बोली हो कि कहिले, चौबन्दीमा सजिएको चोली हो कि कहिले।
आहा। आहा।
बाहिरी नजरमा दुनियाँ चिन्ने भए, बाहिरी नजरमा दुनियाँ चिन्ने भए साथीहरू, नपिरे प्यास बुझ्ने खुली हो कि कहिले।
वाह।
मन्द मुस्कान हेरौं लाग्ने बोली हो कि कहिले।
नेपाल मेरो म नेपाली सगरमाथा शिरले केही गर भन्दैछन् डाँडा पाखा भिरले, केही गर भन्दैछन् डाँडा पाखा भिरले। नेपालीले नेपालको दुःख बाँडी हाँस्नुपर्छ, सयौँ थरी फुलको एउटै माला गाँसी बाँच्नुपर्छ, माला गाँसी बाँच्नुपर्छ। नेपाल मेरो म नेपाली सगरमाथा शिरले केही गर भन्दैछन् डाँडा पाखा भिरले, केही गर भन्दैछन् डाँडा पाखा भिरले।
कोही पूर्वका कोही पश्चिमका झुमाझुम तालिम गर्न आयौँ सुमी छमाझुम। कोही पूर्वका कोही पश्चिमका झुमाझुम तालिम गर्न आयौँ सुमी छमाझुम।
सबले ताली।
वरिष्ठ प्रशिक्षक।
पर्छ, सार्नु कदापि हुन्न। खुसी साथमै राख्नुपर्छ, सार्नु कदापि हुन्न। विपत्ति सम्झेर आफैमा हार्नु कदापि हुन्न। विपत्ति सम्झेर आफैमा हार्नु कदापि हुन्न। पाइलै पछि पखेटा काटी खसाउन खोज्छन् यहाँ।
आहा।
पाइलै पछि पखेटा काटी खसाउन खोज्छन् यहाँ। गन्तव्य पुग्ने आशा भने मार्नु कदापि हुन्न।
औ।
आशा भने मार्नु कदापि हुन्न। विपत्ति सम्झेर आफैमा हार्नु कदापि हुन्न। ल धन्यवाद।
यहाँ राजनीति गर्नेले देश लुटेका छन्। यहाँ राजनीति गर्नेले देश लुटेका छन्, जन्म कैदीहरू दिनकै जेल छुटेका छन्। यहाँ राजनीति गर्नेले देश लुटेका छन्, जन्म कैदीहरू दिनकै जेल छुटेका छन्। मेरो देश भन्न पनि लाज मर्दो छ हजुर, मेरो देश पनि भन्न लाज मर्दो छ हजुर, गरिबलाई हाँडीको मकै जस्तै भुटेका छन्।
वाह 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 वाह।
नेपाल भारत र चाहिँ पाकिस्तानका तिनजना गफिस्टहरू, गफाडीहरू होइन, गफाडीहरूको चाहिँ कसले कति गफ दिने भनेर चाहिँ भेटिया भएछ साथीहरू सर्कलमा होइन। अनि सुरुमा पाकिस्तानको एउटा गफाडीले भनेछ, आफ्नो देशमा के छ भन्ने बारेमा चाहिँ गफ दियो। नेपाल यस्तो, भारत यस्तो, पाकिस्तान यस्तो भन्ने सन्दर्भमा पाकिस्तानको गफाडीले, तिमीलाई थाहा छ पाकिस्तान त रकेटहरू लिएर अन्तरिक्षसम्म पुगिसक्यो होइन, चन्द्रमा त उहिल्यै हो भन्ने टाइपले गफ दिएछ। अनि भारतकोले के भनेछ भन्दा ठ्याक्कै होइन होला, त्यो त अलिक बढी नै भयो, होइन त्यहाँ नपुग्यो भने त्योभन्दा अलिक तल पुगेको छ भनेर चाहिँ। त्यसपछि भारतको गोफाडीको पालो आयो। ए उसले त अन्तरिक्ष चाहिँ चन्द्रमाको कुरा गर्यो होइन, ए त्योभन्दा त हाम्रो चाहिँ यो IT टेक्नोलोजीमा चाहिँ होइन के अरे चाहिँ यो ऊ भन्छ नि अहिले एलियनहरू त्यस्तो त्यस्तो पत्ता लगाइसक्यो। अनि नेपालको चाहिँ गफाडीले के भन्यो भने होइन होला त्यस्तो त कहाँ, होइन त्यति नभए पनि अलिक तलसम्म त पुगेको छ, अलिक तलसम्म आएको छ भने होइन। अनि नेपाली गफाडीको पालो आयो, अब कसरी उनीहरूलाई चाहिँ होइन प्रभाव पारेर चाहिँ आफ्नो गफ ठुलो बनाउनलाई होइन, नेपालीहरूले त नाकबाट खाना खान्छ भन्छ। अनि अरू होइन होला अलिक तल।